नमस्कार, प्राइम डिबेटमा यहाँहरूलाई स्वागत छ। म सीता थापा। दर्शकवृन्द, आज हामीले प्राइम डिबेटमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले पछिल्लो अवस्था कस्तो छ यस विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्नेछौँ र आज हामीले यस विषयमा कुरा गर्नका लागि स्टुडियोमा निम्त्याएका छौँ नेकपाका नेता तथा पीएचडी स्कलर पुण्य गौतम। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
अब हामी सरकारको काम कारबाहीको बारेमा प्रवेश गरौँ।
हुन्छ,
सरकारको एक वर्ष पुरा भइसकेको छ।
हजुर।
अब यो एक वर्ष कार्यकाललाई कसरी हेर्नु भएको छ यस विषयमा प्रस्ट्याइदिनुहोस् न।
एक वर्षे कार्यकाल सरकारले गुजारेको छ र यो एक वर्षे कार्यकालमा सुशासनको पक्षमा, विकासको पक्षमा, राष्ट्रियताको पक्षमा, अन्तर्राष्ट्रिय सम्बन्धको मामिलामा सरकारले शानदार अभ्यासको सुरुवात गरेको छ र मर्निङ सोच डे अथवा हुने बिरुवाको चिल्लो पात भने जस्तो यो सरकारले जनताको निम्ति, निमुखा गरिबको निम्ति, समाजवादको सपना बोकेका मानिसहरूको निम्ति धेरै काम गर्ने लक्षण देखाएको छ। र म तपाईँलाई यति निवेदन गर्न चाहन्छु कि हुन त कतिपय विपक्षीका साथीहरूले सरकारको नीति तथा कार्यक्रम एक वर्षको समीक्षा भनेको एउटा असफल निबन्ध जस्तो हो भनेर आफ्नो भडास पनि उतारिरहनु भएको छ। तर म भन्न चाहन्छु, यदि यो सरकारलाई तपाईँले सेमेस्टरको आधारमा हेर्नुहुन्छ भने यो 5 वर्षे सेमेस्टरको पहिलो सेमेस्टर उत्तीर्ण गर्दाखेरि सरकारले फर्स्ट डिभिजन ल्याएको छ। मलाई लाग्छ अब डिस्टिङसन पछ्याइरहेको यो सरकार एक दिन टपर हुनेछ। हामी त्यो रिपोर्ट कार्ड यहाँहरूमा प्रस्तुत गर्नको निम्ति फेरि बातचित गर्नेछौँ।
हजुरले यसो भनिरहँदाखेरि जस्तो तपाईँले भन्नुभयो कि काहीँ पनि सरकार चुकेको छैन, भएका काम सुरु गरेका काम सबै सफल भएका छन्, काम भइरहेको छ भन्ने कुरा गर्दाखेरि सरकारको एक वर्ष पुरा हुँदै गर्दा यति धेरै आलोचनाहरू आए कि एक वर्ष कार्यकालमा जनताको गुनासो यति धेरै आए, तपाईँले पनि देख्न सक्नुभयो, हेर्न सक्नुभयो, बुझिसक्नु भएको छ।
हजुर,
तर पनि तपाईँ यो भन्दै हुनुहुन्छ सरकारले के भन्छ भने रित्तो गिलास चाहिँ आधा भएको छ भन्छ, तर विपक्षी कङ्ग्रेसले चाहिँ भरिएको गिलास थियो तर आधा भयो अथवा आधा भएको गिलास चाहिँ रित्तियो भनिरहेछ नि, यस विषयलाई कसरी लिनुहुन्छ त?
अब नेपाली काङ्ग्रेसका मित्रहरूलाई कुण्ठा पोख्ने प्रजातान्त्रिक अधिकार छ, त्यसबाट हामी वञ्चित गर्दैनौँ। र जहाँसम्म गिलास आधी छ या भरिँदै गएको छ, विगतमा रित्तो गिलास हामीले आधीसम्म भरेका छौँ। नेपाली काङ्ग्रेसका मित्रहरूले स्वाट्टै रित्तो पार्नु भएको थियो, हामीले मेहनत गरेर आधी भरेका छौँ र पूर्णतया गिलास भरेर नतिजा दिनेछौँ। रिपोर्ट कार्ड पेश गर्नको निम्ति हामी आतुर छौँ। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, यो सरकार भनेको एकदम नक्कल जक्कल पारेर 32 लक्षणले युक्त भयौँ टाइपले छाती पिटीपिटी आफ्नो श्रेष्ठता दावी गर्ने, आफूलाई 24 क्यारेटको ठान्ने, आफूलाई स्टेनलेस स्टिल जस्तो ठान्ने अथवा गङ्गाजीमा भर्खरै नुहाएर आएको जस्तो पवित्र ठान्ने, शिरदेखि पाउसम्म सफलताको एक हिसाबले भन्दाखेरि सफलताको पोसाक लगाएर हिँड्ने त्यो टाइपको सरकार होइन। हामी समीक्षा गरिरहेका छौँ, हाम्रो कमी कमजोरी हुन सक्छन्, त्यसलाई करेक्सन गरेर अगाडि बढ्नुपर्छ। हामी फेरि पनि म भन्न चाहन्छु, हामी स्टेनलेस स्टिल जस्तो कहिल्यै खिया नलाग्ने टाइपका पनि होइनौँ। कमी कमजोरीहरू हुन सक्छन्, त्यसलाई करेक्सन गर्नु, त्यसलाई स्वीकार्नु र हामीले कन्फेसन्स गरेर अगाडि बढ्नु आफ्नो दायित्व सम्झिन्छौँ। हाम्रो धर्म त्यही हो। जनताको बिचमा हामी जनताको गाँस बास, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षाका मुद्दा लिएर खाना नाना र छानाको समस्यालाई समाधान गर्ने प्रतिबद्धताका साथ गइरहँदाखेरि हामी शिर निहुराएर नमन गरेर माफी माग्दै, कमजोरीहरू स्वीकार्दै, घोडाबाट लडे पनि धुलो टकटक्याउँदै, नाक नरगडिकन जनताको बिचमा हामी विनीत भावमा जान्छौँ, सच्याउँछौँ, धेरै काम गर्छौँ, रिपोर्ट दिन्छौँ। हामीलाई कम गफ गर्नु छ, धेरै काम गर्नु छ।
तपाईँले कम गर्नु छ, कम गफ गर्छौँ तर काम धेरै गर्नु छ भन्दै गर्दा तपाईँ एउटा युवा नेता, राजनीति शास्त्रमा पीएचडी गर्नुभएको मान्छे, अब पछिल्लो समय यति धेरै विकृति भ्रष्टाचार भइरहेको छ होइन, यो विषयलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ त? सरकारले एकदमै राम्रो काम गरिरहेको छ भन्दाखेरि तपाईँले यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? अहिले के भइरहेको छ देशमा भन्ने कुरा तपाईँलाई सायदै थाहा होला, तपाईँले बिर्सिनु भयो कि जस्तो लाग्यो?
अब हेर्नुहोस्, होइन, मैले बिर्सिएको छैन, मेरो स्मरण शक्ति ठिकठाक छ। र तपाईँको प्रश्नको जिलीगाठी पहिलाउँदा म के भन्न चाहन्छु भने, ठिक छ, यो सरकार भनेको वास्तवमा जनतालाई सेवा गर्नको निम्ति मसक्के आँटेर देशरूपी मैदानमा उत्रिएको दह्रो खरो उत्रिएको देशभक्त समाजवादी सरकार हो। यसमा कुनै डाउट छैन, कुनै शङ्का दुविधा छैन। अब जहाँसम्म तपाईँले भन्नुभयो, मलाई लाग्छ अब हेर्नुहोस्, कतिपय बेला राम राज्यबाट रामै आयो भने पनि रावण हो कि भन्ने शङ्का गर्ने स्थिति छ, किनभने अविश्वासको तुवालो जनताको बीचमा झाँगिएको छ, फैलिएको छ। यो तुवालो हटाउनु छ, हामीले अहोरात्र अथक भगीरथ मेहनत गर्नु छ। हाम्रो त्यो म्यान्डेट हामीले बिर्सिएका छैनौँ।
ल कसरी हटाउनुहुन्छ ल भन्नुहोस्। अब जस्तो यति धेरै सामाजिक घटनाहरू घटिरहेको, निर्मला पन्तको हत्यालाई नै हेर्ने भने अहिलेसम्म सरकारले न त त्यो के गर्नै सकेको छैन। अब हेर्नु, एनसेल प्रकरण भयो, त्यस पछाडि वाइट बडी भ्रष्टाचारको प्रकरण भयो, यी विषयहरूलाई हेर्दाखेरि तपाईँले कसरी चाहिँ काम भइरहेको छ भनेर भन्नुहुन्छ?
हजुर, अब यो काण्ड,
केही पनि गर्न सकेको छैन, जनताले यति धेरै आलोचना गरिरहेका छन्।
अब अखबारहरूले काण्डै काण्डको मनोहर कहानी रचेको छ र हाम्रो थाप्लोमा अभियोग थुपारेको छ र विपक्षीहरूले अखबारकै मिडियाकै लोलीमा बोली मिलाउँदै हामीलाई सतोसराब गरिरहेको दृश्य हामीले देख्न अभिशप्त भएका छौँ। म तपाईँलाई यति भन्न चाहन्छु कि महादेवको रूप धारण गरी वृन्दाको छल गर्ने जालन्धर जस्तो जाली झेली कपटी हामी हुनु हुँदैन। हामी विपक्षीहरू जस्तो खुनखुत्रो उतारेर छाला काटेर बालको खाल उतार्ने पक्षमा पनि छैनौँ। यति म तपाईँलाई भन्न चाहन्छु कि जसरी खिर्राको बोटमा जाइफल फल्दैन, त्यसै गरी जनपक्षीय उत्तरदायित्व नलिएका विपक्षीहरूले जनताको सेवा गर्छु भनेर हिजो जति ठुला कुरा गरे पनि, भाषण गरे पनि, बात बहादुरी गरे पनि त्यो खिर्राको बोट रूपी प्रजातान्त्रिक वृक्षमा जाइफल लागेको हामीले देखेनौँ। त्यसकारण हेर्नुहोस्, अब हामी एकदमै कमजोरी मुक्त भयौँ भन्दैनौँ। म फेरि पनि तपाईँलाई स्वीकार्न चाहन्छु, कमी कमजोरीहरू छन्, सच्याउनु, सच्याएर अगाडि बढ्नु हाम्रो दायित्व हो। र हामी लुटेराहरू, अपराधीहरू, निर्मला पन्तका बलात्कारीहरूलाई पञ्चखत माफ गर्ने पक्षमा छैनौँ। हामी सात खत माफ गर्दैनौँ। पानी मुनि गए पनि, आकाशमाथि लुके पनि, धुइपत्ताल खोजेर हामी उनीहरूको कठालो समाउँछौँ, कानुनको कटघरामा उभ्याउँछौँ। अपराधीहरूलाई कडाभन्दा कडा कानुनी कारवाही गर्नको निम्ति हामी प्रतिबद्ध छौँ। सरकार चैनको निन्द्रा सुतिरहेको छैन र तपाईँले स्पष्ट रूपमा के कुरा महसुस गर्नुहुनेछ केही समयपछि भने यो सरकारले सुशासनको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति अहोरात्र मेहनत गरेको छ। आफ्नो जीवनलाई दाउमा लगाएर सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्यको विषयमा तपाईँलाई धेरै कुरा थाहा छ, तर पनि उहाँले यो मुलुकको निम्ति 24 घण्टामा 17 घण्टा आफूलाई खटाउनु भएको छ। यो के को निम्ति हामीले महसुस गर्नुपर्छ र यो क्याबिनेट भनेको जनताको क्याबिनेट हो। 5 वर्षसम्म ढुक्कैसँग चल्ने समृद्धिको जहाज अगाडि हाँक्ने यो सरकारलाई वास्तवमा मुक्त कण्ठले यदि तारिफ गर्न सकिँदैन भने पनि वेट एन्ड सीको पक्षमा विपक्षीहरू बस्नुपर्छ।
होइन, मुक्तकण्ठले तारिफ गर्ने, काम गर्नेलाई गर्ने कि मुखले बोलेको भरमा चाहिँ मुक्तकण्ठले प्रशंसा गर्ने त? अहिले हामी सरकारलाई भनेपछि के मुक्तकण्ठले प्रशंसा गर्नुपर्छ भन्ने तपाईँको धारणा हो?
होइन, हेर्नुहोस्, अब हामी सोह्र श्रृङ्गार गरे जस्तो विकास र समृद्धिको मेकअप लगाएर बसेका छैनौँ। यो कस्मेटिक विकासको कुरा पनि गरिरहेका छैनौँ। र अब विकास भनेको फेरि युरोपको सकल अनुसारको नक्कल पनि होइन। हामी सिङ्गापुर जस्तो देशलाई रातारात सिङ्गापुर बनाउँछौँ भनेर यस खालको क्रिया कसम खाने र तामा तुलसी भाग्ने पक्षमा पनि छैनौँ। तर तपाईँलाई यति कुरा म बहुत विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, कृपया प्रतीक्षा गरेर हेर्नुहोस्, एकै रातमा चुकिल्याङले जस्तो चमत्कार गर्न सक्दैन।
ल त्यसो भए ल ठिक छ, प्रतीक्षा गर्ने कुरा। संसदमा नेकपाको झन्डै 2/3 बहुमत छ, हेर्नुहोस् है। अब तर चोकमा, चौतारीमा, पसलमा, चिया पसलदेखि लिएर जुनसुकै पसलमा छिर्नुहोस्, जहाँसुकै जानुहोस्, त्यहाँनिर सामाजिक सञ्जालमा हेर्नुहोस्, ती सामाजिक सञ्जालमा हेर्दाखेरि त्यो 2/3 भन्दा डबल बहुमतले चाहिँ प्रधानमन्त्री अथवा सरकारमाथि चाहिँ औँला उठाइरहेका छन्। त्यसो भए यसलाई कसरी लिने त? किन चाहिँ औँला उठाउँछन् त?
हेर्नुहोस्, अब चोक चौतारोमा जति कुरा काटे पनि, जति पँधेरो गफमा हामीलाई उडाए पनि हामी भिरमौरीको मह काट्ने हनी हन्टर जस्तो प्रतिबद्ध भएर अगाडि बढिरहेका छौँ। अब यो सरकार भनेको 4 दिनका चाँदनी फिर अँधेरा टाइपले झलक्क आउने, विकास र समृद्धिको ट्रेलर देखाउने, त्यसपछि एउटा अँध्यारो कुनामा पसेर अनि उदासीको गीत गाउने टाइपको होइन। म तपाईँलाई स्पष्ट रूपमा के भन्न चाहन्छु भने राइखस्ट्यागमा आगो झोसेर त्यसको दोष देशभक्त कम्युनिस्टहरूको थाप्लोमा बजार र दमन गर्ने एडोल्फ हिटलरका खनातीहरू, मानस खनातीहरूले के भन्छन् भनेर हामी त्यसको पछाडि कागले कान लयो भन्दैमा हामी कागको पछाडि दौडिनेवाला छैनौँ। हामी स्याल हुइयामा विश्वास गर्दैनौँ। हामी पब्लिसिटी स्टन्टको पछाडि पागल प्रेमी भएर दगुर्दैनौँ। हामी विकास र समृद्धिको निम्ति कम बोलेर धेरै काम गरेर जनतालाई नतिजा दिनेछौँ। यो हाम्रो कमिटमेन्ट हो।
ल त्यसो भए ल एकदमै एक वर्षसम्म तपाईँहरू कम बोल्नुभयो, सरकारले कम बोल्यो, काम धेरै गर्यो भने अहिलेसम्म के के काम चाहिँ राम्रो गर्यो त जनताको लागि? जनताले आहा सरकारले यो काम गर्यो, हाम्रो लागि यो राम्रो बेस्ट गर्यो भन्ने चाहिँ तपाईँले केही पाउनु भएको छ? तपाईँ जनताको ठाउँमा बसेर एकचोटि हेर्नुहोस् त, विचार गर्नुहोस् त।
सरकारले प्रायोरिटी सेटिङ गरेको छ, 5 वर्ष योजना बनाएको छ। कमसेकम 5 वर्षभित्र सरकारले क्याटेगोरिकली गर्नुपर्ने कामको एउटा प्रायोरिटी सेटिङ गरेको छ। र तपाईँलाई म यति भन्न चाहन्छु कि जस्तो राष्ट्र ब्याङ्कको तपाईँले तथ्याङ्क पछ्याउनु हो भने यसपटक हामीले 6.7% GDP gross development profit हासिल गरेका छौँ। समृद्धिको झलक त्यहीँबाट हामीले देखाएका छौँ र दुनियाँले त्यसलाई बडो नजिकबाट निहालिरहेको छ। अर्को कुरो, अब तपाईँले सिन्डिकेटवालाहरू जसरी हिजो वर्षायामको जुका जस्तो सल्लो लगाइरहेका थिए, सिन्डिकेटको हामीले जालो तोडेका छौँ र सुन तस्करहरूको माफियाहरूको नेटवर्क भत्काउनको निम्ति यो सरकारले आज पनि मेहनत गरिरहेको छ र भोलि पनि गर्नेछ र एक दिन अवश्य सरकार सफल हुनेछ भन्ने आत्मविश्वास पनि म तपाईँलाई प्रकट गर्न चाहन्छु। कलङ्की र कोटेश्वर बीचको सडक हेर्नुहोस्, त्यो 7-8 लेनको सडक जहाँ तपाईँले यस्तो लाग्छ कि त्यहाँ गएर हेर्नु हो भने तपाईँले ऐना जस्तो आफ्नो तस्बिर पनि त्यहाँ हेर्नु होला जस्तो चिल्लो देखिन्छ त्यो। त्यसको हामीले शिलान्यास गरेका छौँ। हामीले धेरै ठाउँमा विकासको प्रारूप गरेका छौँ र हामीले अब एक हिसाबले भन्दा यो वर्षलाई हामीले समृद्धि विकासको झलक देखाउने अनि त्यसको खाका कोर्ने योजना बनाउने, जनतालाई विश्वस्त गर्ने, जिरो टोलरेन्सी अगेन्स्ट करप्सनको नीतिलाई कडाइका साथ लागू गर्ने, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउनु पर्छ भनेर हामीले जसरी चीनमा महामहिम राष्ट्रपति सी जिनपिङले कोसिस गर्नुभएको छ, त्यसै गरी नेपालमा हामीले कोसिस गरेका छौँ र हामी एक हदसम्म सफल भएका छौँ, सफल भई छाड्नेछौँ भन्ने हामीलाई कन्फिडेन्स छ।
भनेपछि जनताले जुन गुनासोहरू गरिरहँदा, आलोचना गरिरहँदाखेरि तपाईँको कुरा सुन्दाखेरि वास्तवमै सरकारले एक वर्षभित्रमा चाहिँ 5 वर्ष काम नै गरेर देखायो भन्ने तपाईँलाई लागेको छ। यस विषयमा फेरि हामी आउनेछौँ, अहिलेलाई एकैछिन ब्रेक। दर्शकवृन्द, हामी प्राइम डिबेटमा आज कुरा गरिरहेका छौँ नेकपाको काम कारबाही, सरकारले पछिल्लो गरिरहेको काम कारबाहीबारे हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अहिलेलाई भने एकैछिन पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। आज हामीले कुरा गरिरहेका छौँ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले पछिल्लो अवस्थामा के गरिरहेको छ र पछिल्लो अवस्था के छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले नेकपाका नेता पुण्य गौतमसँग हामीले कुरा गरिरहेका छौँ। यहाँलाई स्वागत छ फेरि।
हजुर, धन्यवाद।
अब तपाईँसँग कुरा भइरहँदाखेरि जसरी सरकारले पूर्ण रूपमा काम गरेको छ, सफल भइरहेको छ भनिरहँदाखेरि जुन सरकार गठन भए लगत्तै अर्थमन्त्रीले के भन्नुभएको थियो भने विगतका सरकारले चाहिँ अर्थतन्त्रलाई तहस नहस पारेर छोड्नु भएको थियो भन्ने एउटा आरोप लगाउनु भएको थियो र अहिले झन् त्यसलाई त्यो बोलेको कुरा हेर्दाखेरि अहिले झन् पछिल्लो अवस्थामा अर्थतन्त्र यति धेरै खराब भएको छ, सुध्रिएको छैन, यसलाई कसरी लिनुहुन्छ त त्यसो भए?
होइन, त्यस्तो स्थिति छैन। म पनि अर्थशास्त्रको एउटा विद्यार्थी हुँ। तपाईँलाई यति म निवेदन गर्न चाहन्छु कि सरकारको कमजोरीको अधैर्य प्रतीक्षा गरिरहेका खैराती चिन्तन र निम्छरो सङ्गठनका त्यस खालका विपक्षीहरूले सरकारको सानोतिनो कमजोरीलाई पनि माइक्रोस्कोप लगाएर हेरिरहेका छन् र कहाँ सरकारले कमजोरी गर्छ त्यहाँ छिर्के दाउ लगाउँ भनेर उनीहरू बडो अधैर्यताका साथ बसिरहेको दृश्य हामीले देखिरहेका छौँ। उहाँहरूले जति गरे पनि, जति बर्च्युट भनेर नारी खैँचिए पनि हामी उत्तेजित भएर उहाँहरूमाथि अरिङ्गालको गोलो जस्तो खनिने पक्षमा छैनौँ। विपक्षीहरू अरिङ्गाल बनेर हामीमाथि जाइरहेको दृश्य पनि हामीले देखिरहेका छौँ।
होइन, त्यो आरोप लगाइरहनु भन्दा तपाईँ सरसर्ती हेर्नै सकिन्छ नि, कहाँ सुध्रिएको छ त? चालु आर्थिक वर्षको लगभग आधा आधी त पुगिसकेको छ, तर पनि अहिलेसम्म कुल व्यापार हेर्ने हो भने घाटा चाहिँ बढ्दो अवस्थामा छ। यसलाई हेर्नु भएको छ तपाईँले?
होइन, यो व्यापार घाटाको सिलसिला अहिलेदेखि होइन। यो मल्टिपार्टी डेमोक्रेटिक सिस्टम अर्थात् बहुदलीय प्रजातान्त्रिक कालदेखि पञ्चायती व्यवस्थादेखि नै हाम्रो व्यापार करिब करिब एक पक्षीय जस्तो भएको छ। हामीले निर्यात व्यापार धेरै गर्न सकेका छैनौँ, आयात धेरै गरेका छौँ। त्यसकारण हाम्रो ट्रेड सरप्लस हुनुपर्नेमा ट्रेड डिफिसिटको स्थिति भोग्न हामी अभिशप्त भएका छौँ र यो यो ऊ फलाना तिलाना ढिस्काना सरकारले गर्दा यो भयो भन्ने कुरो छैन। हाम्रो अर्थतन्त्रलाई ठिकठाक गर्नको निम्ति के काङ्ग्रेस के नेकपा के अरू प्रतिपक्षी दलहरू एक ठाउँमा बसेर गोलमेज सम्मेलन नै गरेर एउटा निष्कर्ष निकाल्नुपर्ने जरुरी मैले देखेको छु। त्यसकारण यो अर्थतन्त्र थलिनबाट जोगाउनको निम्ति विपक्षीले पनि सहयोग गर्नुपर्छ। बरु हामीले के गरेका छौँ भने तपाईँले अघि पनि मैले तपाईँलाई सानो कुरो अनुरोध गरेको थिएँ कि यो सरकारको पालामा, केपी ओली सरकारको पालामा ग्रोथ रेट ह्वात्तै बढेको छ, कुल गृहस्थ उत्पादन बढेको छ, उत्पादकत्व बढाउने पक्षमा हामी छौँ र निर्यात व्यापारलाई पनि हामीले ठिकठाक गर्नको निम्ति कोसिस गरिरहेका छौँ। र सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले स्विजरल्यान्डको डाभोसमा भएको वर्ल्ड इकोनोमिक फोरममा क्याटेगोरिकली नेपालको अर्थतन्त्रको विषयमा, नेपालको समृद्धिको विषयमा, नेपालको विकासको विषयमा, अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा धेरै कुरो इन्टरप्रिटेसन गर्नुभएको थियो। संयुक्त राष्ट्रसङ्घको महासभामा उभिएर पनि उहाँले यो सरकारको पक्षमा, देशको पक्षमा, देशको गौरवको विषयमा, हाम्रो ग्लोरीको विषयमा धेरै कुरो प्रश्न पारिसकेपछि सरकार इमान्दारीपूर्वक नियत सफा राखेर जनताको सेवा गर्न, देशको सेवा गर्नको निम्ति प्रतिबद्ध छ। कमी कमजोरी नभएका होइनन्, कमी कमजोरी छन्, कमी कमजोरी मुक्त यो दुनियाँमा कोही पनि छैन।
उसो भए अहिले व्यवसायीहरू यति धेरै आन्दोलित छन्, ब्याङ्कहरूले ब्याजदर बढाएको बढाइ छन्, तर सरकारले अहिलेसम्म खोइ त व्यवसायीहरूले यति धेरै आन्दोलन गरिरहेका छन्, हरेक देशको हरेक हरेक स्थानहरूमा चाहिँ आन्दोलन चर्किरहेको छ, के गर्न सकेको छ त?
हेर्नुहोस्, सच्चा व्यवसायीहरू अहिले आफ्नो व्यवसाय गरिरहेका छन् र व्यवसायीको कभरमा आएका केही लुटेराहरू, केही माफियाहरू, केही स्मगलरहरू, केही तस्करहरू, केही कालोबजारीहरूको अहिले निधराम भएको छ, किनभने उनीहरूले भ्रष्टाचार गर्न पाएका छैनन्, कालोबजारी मौलाएको छैन। र यो तीन त्रिलोक 14 भुवन दुनियाँको सबै कुरा जान्ने त्यस खालको त्रिकालदर्शी पनि हामी होइनौँ कि भोलि के हुनेवाला छ, आजै हामी नास्त्रेदमसले जस्तो, पीसी सरकारले जस्तो जादुको छडी घुमाएर हामी भविष्यवाणी गर्न सक्दैनौँ।
त्यसो भए सबै कुरा तपाईँलाई थाहा छ भने के के चाहिँ हुँदो रहेछ त त्यसमा त बताइदिनुहोस् न त।
अब हेर्नुहोस्, अर्थतन्त्रलाई स्वस्थ बनाउन, अर्थतन्त्र ठिकठाक नभइकन राष्ट्रको समृद्धिको रूपरेखा कोरिँदैन भन्ने हामीले बुझेका छौँ। त्यसकारण हामीले स्वाधीन र समाजवादी अर्थतन्त्रको जग हालेका छौँ। पिल्लर नहालिकन महल ठडिन सक्दैन। त्यसकारण यस वर्ष हाम्रो जग हाल्ने काम भएको छ, समृद्धिको झलक देखाउने काम भएको छ, विकास र सुशासनको प्रत्याभूति गर्ने एउटा रोडम्याप कोर्ने काम भएको छ र अब शानदार ढङ्गले सरकारले कतै पनि नचुकिकन नझुकिकन विकास र समृद्धिको मेगा प्रोजेक्ट, नेसनल प्राइड प्रोजेक्टहरू अगाडि सार्छ, राष्ट्रिय गौरवका आयोजनाहरू पुरा गर्छ। यो सरकारको प्रतिबद्धता हो र फेरि म सरकारको प्रतिनिधि त होइन, पार्टीको प्रतिनिधि हुँ, तर पनि मैले यो देशभक्त समाजवादी सरकारले देश र जनताको निम्ति गरेको कन्ट्रिब्युसनको दह्रो खरो वकालत गर्नु आफ्नो धर्म सम्झिन्छु।
यो सबै काम कारबाही हेर्दाखेरि तपाईँले कसरी यसलाई विश्वस्त रहेर भन्न सक्नुहुन्छ कि सबै कामहरू चाहिँ सहज रूपमा अब हुन्छन्?
होइन, अब सरकार भनेको आखिर रहेछ श्रीकृष्ण एक भने जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा कविता पंक्ति छ, आखिर रहेछ श्रीकृष्ण एक भने जस्तो सरकार नै सबै कुरो होइन, अरू चिजहरू पनि छन् समाजमा, अरू स्टेक होल्डर पनि छन्, समृद्धि विकासका वाहक अरू सामाजिक सङ्घ संस्थाहरू पनि जागरुक हुनु पर्यो, अगाडि बढ्नु पर्यो, हातमा हात काँधमा काँध मिलाएर नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति, सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सीको निम्ति कन्ट्रिब्युसन गर्न उनीहरूले पनि मसक्क आँटेर मैदानमा अगाडि आउनु पर्यो। हामी सरकारले मात्रै सबै कुरो जादुको छडी घुमाए जस्तो, पीसी सरकारले जादु गरे जस्तो एकै रातमा सबै कुरा गर्न सक्दैनौँ। हामीलाई साथ चाहिन्छ, हात चाहिन्छ।
अब तपाईँले यसो भनिरहँदाखेरि यति धेरै देशमा लुटतन्त्र भनौँ, भ्रष्टाचार भनौँ, विभिन्न कार्यहरू भइरहेका छन्। तपाईँ चाहिँ भन्नुहुन्छ सरकारलाई मात्रै दोष लाउनु हुँदैन, सरकारले सबै काम गरिरहेको छ, सरकारलाई सहयोग गर्नुपर्छ। सरकार नै भ्रष्टाचार सामाजिक विकृतिमा मुसिसकेपछि कसले त्यसलाई कसरी हेर्ने त त्यसो भए?
यो चाहिँ परिस्थितिको अतिरञ्जित व्याख्या हो। सरकारले लुटतन्त्रलाई संस्थागत गरेको होइन, लुटतन्त्रवालाहरूको मूल मर्ममै प्रहार गरेको हो। मर्ममा भेदन हुने गरी बाण प्रहार गरिसकेपछि मान्छेहरू छटपटाएका हुन्, तिलमिलाएका हुन्। अब अर्को कुरो यहाँ के रहेछ भने तपाईँले 33 कोटी देवदेवता मात्रै पूजा गरेर भागेर भएन, सिमे भूमे काँचो वायु प्रेत मसान सबैलाई अन्साउनु मन्साउनु पर्दो रहेछ। सरकारले
कसरी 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 त्यसो मलाई जवाफ दिनुहोस्, कसरी हुन्छ त्यो?
हेर्नुहोस्, विकास र समृद्धि विरोधी अन्तर्राष्ट्रिय प्रतिक्रियावादी संस्थाका प्रतिनिधिहरू, त्यसका एजेन्टहरू नन्दी भृङ्गी प्रेत मसानका काँचो वायु, 64 योगिनी, भूत प्रेत पिशाच जस्तो यहाँ सल्लाइरहेको हामीले दृश्य देखेका छौँ। त्यसकारणले गर्दाखेरि तपाईँले के कुरा ख्याल गर्नुपर्छ भने यो जुन खालको विकृति विसङ्गति छ, भ्रष्टाचार छ, जुन खालको प्रकरणहरू अहिले आइरहेको छ, यो अहिलेको कुरा मात्रै होइन, यो धेरै अगाडिदेखि त्यसको आन्द्रा घाँसिएको छ।
ल त्यसो भए ठिक छ, धेरै अगाडिदेखि सरकारले गर्नुपर्ने काम यही हो, यसरी नै जसरी अगाडिदेखि भइरहेको छ।
र
अब पनि रियालिटी एउटा छ, पहिलेदेखि भइरहेको कुरा एउटा छ, अब तपाईँ कुरा एउटा गर्ने, सरकार चाहिँ अब कसरी हेर्न सकिन्छ त?
हजुर
अब सुन्नु, 5 मिनटको एउटा गीत पशुपतिले बनाउँदाखेरि यो गीत जुन 5 मिनटको सामाजिक सञ्जालमा आइसकेपछि सरकारले त्यो गीत आइसकेपछि सरकार चाहिँ उफ्रियो होइन?
हेर्नुहोस्, हजुर हजुर होइन,
अब भन्नुहोस् मलाई, त्यसो भए यो सरकारले कसरी चाहिँ काम कारवाही अगाडि बढाउँछ? अब यो सरकारलाई कसरी चाहिँ काम गर्यो भन्ने त हामीले
जनताले झन्डै 2/3 मत दिएर चुनेको यो सरकार वास्तवमा नेसेसरी इभिल होइन। जसरी पूर्ववर्ती नेपाली काङ्ग्रेस अथवा अरू सरकारहरूलाई नेसेसरी इभिल मानिन्थ्यो अथवा बेटर एमङ the worst पनि होइन, खराबहरूको बीचमा अलिकति असल पनि होइन, यो असलहरूको माझको सबैभन्दा असल शक्ति हो भनेर जनताले आफ्नो स्वतन्त्र मतदानद्वारा चुनेको सरकार हो। त्यसकारणले गर्दाखेरि म के भन्न चाहन्छु भने जननेता कमरेड मदन भण्डारीको पुष्पलालको सपना साकार पार्नको निम्ति, बीपीका पनि अधुरो समाजवादका सपनालाई विपनामा रूपान्तरण गर्नको निम्ति यो सरकार अहोरात्र मेहनत गरिरहेको छ। जसरी तपाईँहरूले टेलिभिजनमा बसेर विकास समृद्धिकै निम्ति कन्ट्रिब्युसन गरौँ सूचनाको माध्यमद्वारा भनेर,
होइन, मैले यो मैले जवाफ खोजेको होइन।
हजुर
जसरी 5 मिनटको गीत पशुपतिको गीतले चाहिँ सरकारलाई जसरी थर्कायो होइन, त्यति सानो सानो कुरामा सरकार चाहिँ होचिएर बस्छ। अनि कसरी शक्तिशाली भन्ने त यो सरकारलाई कसरी शक्तिशाली भन्न सकिन्छ? कहाँ देख्न सकिन्छ त शक्ति कहाँ देखिन्छ?
पशुपति शर्माजी जस्तो लोकप्रिय जनप्रिय गायकको गीतलाई सरकारले ब्यान गर्ने बारे न सोच्न सक्छ, न सोच्छ, न त्यस्तो निषेधकारी अवज्ञा नै जारी गर्छ। म तपाईँलाई एउटा कुरा स्पष्ट रूपमा के अनुरोध गर्न चाहन्छु भने अब केही शक्तिहरूको हालत भनेको सिकारी खुदिया सिकार हो गया टाइपले खतरकै हुनेवाला छन्। किनभने उनीहरूले जुन लौरो प्रहार गरेर, जुन साङ्गीतिक लौरो प्रहार गरेर सरकारको ढाड सेक्ने सपना देखेका थिए, आज उनीहरू ताजुब छन्, हैरान छन्। किनभने हामीले पशुपति शर्माजीलाई सम्मान गर्छौँ, उहाँको सृजना, उहाँको सङ्गीतलाई हामी एप्रिसिएट गर्छौँ र उहाँलाई धेरै प्लेटफर्म उपलब्ध गराउनेवाला छौँ। र जहाँसम्म मलाई लाग्छ युवा सङ्घमाथि अहिले जति पनि आरोप प्रत्यारोपहरू थुप्रियो,
अब यसरी बुझे नि त जनताले, जसरी सरकारले चाहिँ त्यो गीत आउन साथ चाहिँ गलत भयो भनेर जसरी सामाजिक सञ्जालमा आयो, गलत कुरालाई गलतै हो भन्दा त राम्रो कुरालाई राम्रै हो भन्दा त केही फरक पर्दैन नि, किन फेरि गलतै हो भनेर चाहिँ सरकारले त्यसको पछि लाग्यो त?
यस्तो नेपाली काङ्ग्रेस जिम्मेवार प्रतिपक्ष बनेर आएपछि यदि आउँछ भने नेपाली काङ्ग्रेस जनताको सेवा गर्नको निम्ति हामी पहिला काङ्ग्रेसभन्दा ज्यादा देशभक्त हुनुपर्छ, हामी नेपाली हुनुपर्छ भन्ने भावका साथ यदि ऊ आउँछ भने वास्तवमा भन्ने हो भने नेपाली काङ्ग्रेसले जुन दिनबाट गलत घोडामा दाउ लगाएर हार्ने चिन्तनको त्यो खालको घिडघिडो छोड्नेवाला छ, त्यो दिनदेखि हामी उसँग गला मिलाएर अगाडि बढ्छौँ। अहिले पनि डेमोक्रेसीको लागि, समाजवादको लागि, यो देशलाई समृद्ध बनाउनु पर्छ भन्ने एजेन्डामा हामी नेपाली काङ्ग्रेससँग सहकार्य गरेर अगाडि बढ्नको निम्ति एकदम तयार छौँ।
भनेपछि देशमा अथवा व्यथिति भएकै छैन। तपाईँलाई लाग्छ जनताले न्याय पाएका छन्, सुशासन आयो, समृद्धि भयो नेपाल?
त्यस्तो त मैले भनेकै छैन, व्यथिति विकृति विसङ्गति छ, तर त्यसको
तपाईँको अहिलेसम्म आधी घन्टाको बहस सुन्दाखेरि मलाई जहाँसम्म लाग्यो कि साँच्चीकै समृद्ध नेपाल भइसक्यो, सुखी नेपाली भइसक्यो भन्ने मलाई त अनुभूति भयो नि। जनताले कसरी अब तपाईँको आजको यो संवादलाई कसरी लिने त?
होइन, यस्तो हो। अहिले हामीले, मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु दोहोऱ्याएर, अहिले हामीले सुशासन विकासको सम्पूर्ण झलक देखाइसक्यौँ। हामीले नेपाललाई सिङ्गापुर जस्तो बनाइसक्यौँ, जनवादी गणतन्त्र चीनको जस्तो यहाँ विकास र चमत्कारिक मिराकल्स डेभलपमेन्ट छ भनेर हामीले भनिरहेका छैनौँ। यो खोक्रो दाबी गर्ने पक्षमा पनि छैनौँ, तर त्यो दिशामा हामीले एउटा सकारात्मक सन्देश दिएका छौँ। मर्निङ सोच डे भने जस्तो एकदम बिहानीको सुनौला किरणहरू हामीले देखाएका छौँ। र तपाईँलाई अर्को कुरो म भन्न चाहन्छु, युरो डलरको बोसो पगाल्न माइतीघर मण्डलामा उफ्रीताफ्री गरिरहेका पार्टी रूपी एनजिओका आइएनजिओका धन्दा सेठहरूको आवाजलाई हामी कुत्ता भुक्ते हजार हात्ती लम्के बजार, अर्थात् काग कराउँदैछ, पिना सुक्दैछ, कुकुर भुक्दैछ, हात्ती लम्किँदैछ टाइपले नजरअन्दाज गरेर इग्नोर गरेर अगाडि बढ्छौँ।
हस्, हाम्रो समय सकिसकेको छ। जसरी तपाईँले आज तपाईँको मुक्त कण्ठबाट यति धेरै प्रशंसा गर्नुभयो, धेरै काम भइसकेको छ भन्नुभयो, तर अब जे जे जति योजना छन् यी चाहिँ जनताले चाँडोभन्दा चाँडो महसुस गर्न पाउन् कि सरकारले राम्रो काम गर्यो भनेर, तर अहिलेसम्म चाहिँ गर्न पाएको छैन, अब भने गर्न पाउन्।
झलक देखाएको छ। यो सरकार भनेको बेत बसेको थारो जनावर जस्तो होइन, योसँग फर्टिलिटी छ र तपाईँले यति कुरो महसुस गर्नुहुनेछ। वास्तवमा मैले सरकारको कुनै बहस पैरवी गर्दाखेरि कुनै नाजायज तर्क राखिरहेको छैन, सन्तुलित ढङ्गले मैले आफ्नो तर्क राखेको हुँ। अब जस्तो तपाईँहरूले सीताजी, तपाईँले अथवा ऋषि धमलाजीले जसरी यो टेलिभिजन मार्फत विकास र समृद्धिको पक्षमा केही दुईटा कुरा राम्रो गरिरहनु भएको छ, त्यसबाट हामी खुसी पनि छौँ।
हस् हस्, आज तपाईँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको टेलिभिजनको पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति होस्।
हस्
तपाईँहरूले पनि एक हिसाबले भन्दाखेरि छोटो समयमा अभूतपूर्व सफलता हासिल गर्नुभएको छ र यो सफलता अझ चमत्कारिक रूपमा अगाडि बढोस् र तपाईँहरू एक दिन यो नेपालको नम्बर 1 टेलिभिजन च्यानल हुन सफल हुनुहोस्, मेरो शुभेच्छा छ। हार्दिक ढङ्गले तपाईँहरूलाई म नमन गर्न चाहन्छु। सबै श्रोता दर्शकहरूप्रति पनि म शिर निहुर्याएर नमस्कार गर्न चाहन्छु।
हस्,
धन्यवाद।
आज हामीले प्राइम डिबेटमा कुरा गर्यौं नेकपाका नेता पुण्य गौतमसँग। भोलि पुनः यसै समयमा हामी अर्को विषय लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा चाहन्छौँ। नमस्कार।